मेरो एक चाहिँ नि सेन्टेन्समा भन्ने हो भने मैले राजनीतिबाट जति आफूलाई टाढा राख्न खोजे तापनि मबाट राजनीति कहिले पनि टाढा रहन सकेन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यही कुरा मैले यही भाषामा योभन्दा पहिलेको मेरो आत्मकथामा पनि लेखेको छु। तपाईँले संविधान सभाको मेरो औपचारिक राजनीतिको प्रवेशमा को बारेमा चाहिँ नि चर्चा गर्नुभयो, तर त्योभन्दा अगाडिका पनि दुईटा घटनाहरूका मैले त्यहाँ चर्चा गरेको छु। र सूर्यबहादुर थापाजी हुँदाखेरि सूर्यबहादुर थापाजी र गिरिजाप्रसाद कोइरालाको बिचमा सहमति भएर यो अहिले जुन आइबिएन जुन छ त्यो संरचना बनाएको थियो र त्यसको उपाध्यक्षको रूपमा मलाई नोमिनेट गरेका थिए। र पछि त्यसमा एउटा नयाँ चाहिँ अप्रत्याशित मोड आयो। त्यसले गर्दाखेरि कैयौँ प्रकारका अप्ठ्यारा स्थितिहरू सृजना भए। म त्यसमा जान चाहन्न। त्यसले एक हदसम्म मलाई चाहिँ नि कता कता मेरो अत्यन्तै नजिक सम्बन्ध भएको गिरिजाबाबुसँगको सम्बन्धमा पनि चिसोपन ल्यायो। र त्यही बेलामा म चाहिँ रामशरण महत र शेर चाहिँ महेश आचार्यको साथमा 2058देखि 2048देखि 51को नेपालको आजसम्मको इतिहासको सबभन्दा स्वर्णिम युगको प्राइभेट सेक्टरको लिडरको रूपमा काम गरेको व्यक्ति हुँ। त्यो बेलामा नेपालले जुन स्थिति, जुन सफलता हासिल गर्यो, इन्डियासँगको बाइल्याटरल सारा यी मल्टिनेसनल्सहरू, नेपालको एक्सपोर्ट डबल भयो, नेपालको रेभेन्यू डबल भयो, नेपालको रियल टर्ममा भन्ने हो भने उदार अर्थतन्त्र, सारा चाहिँ यो रोकेर बसेका सारा उद्योग धन्दाहरू सम्पूर्णको एउटा बाँधै नयाँ ढङ्गले खुल्यो, कन्ट्रीहरूको लेभलमा गयो। त्यसपछिको कथा तपाईँलाई थाहा छ। त्यहाँबाट म जोड्न चाहन्छु कि म जहिले पनि अलिकति ठुलो स्केलको परिवर्तन खोज्ने, अलिकति ठुलो स्केलको परिवर्तनका लागि चाहिने साहस जहिले पनि बटुल्ने, चाहे त्यो उद्योगमा होला, उद्योग वाणिज्य महासङ्घको पहिलो चाहिँ 38 वर्षको उमेरमा म अध्यक्ष भएँ। त्यसमा पनि एउटा एक प्रकारको ट्रान्सफर्मेसनै ल्याएँ जस्तो लाग्छ मलाई। सिएनआई त्यहाँ मेरा कुराहरू मिल्न सकेनन्, अलिकति कम्युनल बेसिसमा धेरै कुराहरू अगाडि बढ्न थाले, जग जाहेर छ। अनि त्यसपछि सिएनआई खडा गरेँ, एउटा इन्स्टिट्युसनकै रूपमा डेभलप भएको छ। त मेरो आफ्नो मान्यता के छ भने अहिले पनि कि ठुलो स्केलको चेन्ज ल्याउनको लागि कुनै एउटा चौधरी ग्रुप बनाउँदैमा, सिजी कर्भ ग्लोबल बन्दैमा वा एफएनसिसिआई र सिएनआई बन्दैमा बन्न सम्भव छैन। ठुलो स्केलको चेन्ज भने राजनीतिबाट मात्रै सम्भव छ। त्यही मान्यताको आधारमा र यो मुलुकले मलाई जुन विश्वभरि एउटा चिनाउने काम गर्यो, विभिन्न चाहिँ भनौँ न प्लेटफर्म्सहरूको माध्यमबाट र अन्त्यमा फोर्ब्सको माध्यमबाट, मैले यो कन्ट्री भनेको यत्रो पोटेन्सियल भएको कन्ट्री हो, यहाँ मैले केही न केही गर्नुपर्छ भन्ने मेरो आफ्नो कमिटमेन्ट कै मात्रै हो। नत्र भने मैले अघि सूर्यबहादुर थापाको चर्चा गरेँ, मैले एमाले नै मलाई चाहिँ त्यो बेलामा चाहिँ संविधान सभामा पठाएका हुन्। हालाकि मैले कहिले पनि एमालेको सदस्यता पनि ग्रहण गरिनँ र म एउटा प्रोफेसनलको रूपमा नै त्यहाँ आफूलाई उभ्याएँ। र मैले त्यो बेलामा सार्वजनिक मिडियामा समेत मलाई कसैले कम्युनिस्ट बनाउन सक्दैन भनेर भनेकै हुँ। इन्टरनेसनल फोरमहरूमा मलाई एमालेका बारेमा जस्टिफाई, एमालेको म मेम्बर हुँदाखेरि कसरी तिमी जस्तो मान्छे एउटा कम्युनिस्ट हुनसक्छ भनेर जस्टिफाई गर्नमा पनि मेरो ठुलै चाहिँ मेरो समय र परिश्रम मेरो जान्थ्यो होइन। तर त्यसको बावजुद पनि त्यो मेरो मान्यता थियो कि एउटा रूपान्तरित भइरहेको, अलिकति व्यवस्थित, अलिकति अर्गनाइजेसन पनि भएको चाहिँ र अलिकति मोर चाहिँ नि प्रो प्राइभेट सेक्टरको रूपमा देखिएको भरत मुन्जी जस्ता मान्छे अर्थमन्त्रीका रूपमा अगाडि आइरहेको पार्टी भएको हुनाले पनि म त्यो पार्टीसँग नजिक हुन पुगेँ। त म के भनिरहेको छु भने आज म जहाँ उभिरहेको छु, म जुन प्रयोजनको लागि, जुन उद्देश्य लिएर म त्यो राजनीतिमा आएँ, म त्यो मैले सोचेको कुरा, मैले सोचेको परिवर्तनको म सहभागी चाहिँ हुन सकेको छैन। मैले लिड गर्ने भन्ने त कुरै छोड्नुहोस्, मैले खोजेको परिवर्तन पनि मैले ल्याउन सकेँ भनेर म क्लेम गर्दिनँ। मैले चुनाव लडेँ, मलाई पहिला भनियो कि समानुपातिक भएर केही कसैले टेर्दैन, राजनीतिमा आउने हो भने तपाईँ जनतैबाट चाहिँ अनुमोदित हुनुपर्छ। त्योभन्दा अगाडि मलाई भनियो कि तपाईँ राजनीतिमा आउने हो भने पार्टीमै तपाईँको भूमिका हुनुपर्छ, तपाईँ पार्टीकै निर्णय गर्ने ठाउँमा हुनुपर्छ। मैले केन्द्रीय समितिको चुनाव लडेँ, वार्डको लेभलमा गएर जुन वार्डमा, जुन नवलपुर क्षेत्रमा, यो क्षेत्र होइन अर्कै क्षेत्र थियो, जहाँनिर कि अर्कै किसिमको चाहिँ मेरो आफ्नो भनौँ न एक प्रकारको लाइफस्टाइल, आफ्नो प्रोफाइल, त्यो मान्छे त्यहीँ म त्यहाँको वार्डमा गएर एक एकजना वार्डका साथीहरूसँग मैले भोट मागेर, हुन त पछि मलाई उनीहरूले निर्विरोधै गराए। त म केन्द्रीय समितिमा पनि सर्वाधिक मतले जितेँ होइन। 5000 देशभरिका चाहिँ नि भोटर्स सारा सक्रिय पार्टीका सदस्यहरूले भोट गर्ने थलो हो नि त्यो त, लिडर्सले भोट गर्ने थलो हो नि। र त्यसपछि म मेरो भाग्यले, मेरो प्रारब्धले मलाई यो ठाउँमा ल्यायो, जुन तपाईँले आज हेर्नुभयो। आज सम्माननीय राष्ट्रपतिले जुन एउटा नेपालभित्रै रहेको, नेपालभन्दा बाट पुग्न चाहिँ नसकिने ठाउँ सुस्तामा चाहिँ पुलले जोड्ने एउटा ठुलो एउटा चाहिँ आजको एउटा ऐतिहासिक घटनाको तपाईँ आफै विटनेस बन्नुभयो। यो ठाउँसम्म मलाई उभ्यायो। त त्यस अर्थमा म सफल भइनँ राजनीतिमा भन्दाखेरि यो ठाउँमा उभिरहेको छु। मैले अनेक खुड्किलाहरू सफलतापूर्वक पार गरेँ। संविधान सभामा पनि मेरो आफ्नै भूमिका रह्यो, नत्र भने संविधान सभाको म अर्थ त्यसको चाहिँ नि इकोनोमिक र फिस्कल म्यानेजमेन्टको कमिटी, एक्ज्याक्टली म नाउँ सम्झिन्न, त्यसमा थिएँ। त्यो कमिटीले आफ्नो रिपोर्ट 2 वर्षमै कन्सेन्ससबाट दिएको थियो। त्यहाँनिर हामीहरूको बिचमा चाहिँ नेपालको इकोनोमीको फर्म्याट कस्तो हुनुपर्छ भन्ने बारेमा खासै विग्रह थिएन।